रूपन्देहीको ओमसतिया गाउँपालिका 5 गौरीमा सम्पन्न कुस्ती प्रतियोगितामा भारतको आगराका हरेन्द्र पहलमान प्रथम भएका छन्। कार्तिक शुक्ल पूर्णिमाको अवसरमा आयोजित सतिया माई मेलाको अन्तिम दिन बिहिबार दर्शकको मनोरञ्जनका लागि कुस्ती प्रतियोगिता आयोजना गरिएको थियो। ओमसतिया 5 का वडाध्यक्ष मदन कुमार पोखरेलका अनुसार कुस्तीको फाइनल प्रतिस्पर्धामा हरेन्द्रले भारतको हरियाणाका हरदीप पहलमानलाई पराजित गरे। फाइनल प्रतिस्पर्धाका लागि 15 मिनेट समय तोकिएको थियो। हरेन्द्रले उत्कृष्ट कौशल प्रदर्शन गर्दै हरदीपलाई निर्धारित समय पूरा नहुँदै 5 मिनेटमै पराजित गरेका थिए। कुस्ती विजेता हरेन्द्रलाई मेला आयोजक समितिले नगद 40,000 पुरस्कार प्रदान गरे। यस्तै दोस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा भारतको नयाँ दिल्लीका पवन पहलमानले भारतीय सारिक हरिद्वारलाई पराजित गरेका छन्। उनीहरूबीच टक्करका लागि 15 मिनेट समय प्रदान गरिएको थियो। दुवैबीच कडा प्रतिस्पर्धा भइरहेका बेला सारिकको बायाँ खुट्टाको घुँडाको चोट बल्झिएको थियो। त्यसपछि उनले प्रतिस्पर्धा त्यागेका थिए। त्यसपछि आयोजकले पवनलाई विजेता घोषित गरे। दोस्रो स्थान प्राप्त गरेका पवनले नगद 25,000 रुपैयाँ प्राप्त गरे। मेलास्थलमा तयार गरिएको अखडामा बिहिबार बिहान 8 बजेबाट कुस्ती प्रतियोगिता सुरु भएको थियो। ओमसतियाकै कुस्तीबाज लक्की थापाले पहलमान ल्याउन संयोजन गरेका थिए। कुस्तीमा प्रतिस्पर्धा गर्न भारतको महाराजगञ्ज, गोरखपुर, नयाँ दिल्ली, हरियाणा र पन्जाबबाट पहलमान आएका थिए। आयोजकका अनुसार मेलामा नेपाल भारतका करिब 30 बढी पहलमान सहभागी थिए। मेलास्थलको अखडामा कुस्ती अवलोकनका लागि सर्वसाधारणको अत्यधिक भिड लागेको थियो। कुस्ती तराईका जिल्लामा अत्यधिक रुचाइएको खेलमध्ये रहेको मेला व्यवस्थापन समितिका अध्यक्ष देवानन्द चौधरीले बताए। प्रत्येक वर्ष प्रतियोगिता आयोजना गर्दै आएको जनाउँदै उनले कुस्ती मेलाको मुख्य आकर्षण बनेको बताए।